समयको अत्यन्तभन्दा अत्यन्त धेरै धन्यवाद। अब म यो सभा यहीँ विसर्जन भएको घोषणा गर्दछौँ र
आसन ग्रहण गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्छु।
नगर प्रमुखका उम्मेद्वार प्राध्यापक डाक्टर शिवशरण महर्जन हाम्रो पार्टीको तर्फबाट
धन्यवाद उर्गक सर। हाम्रो चुनाव परिचालन समितिका
अनुरोध गर्दछु र सम्पूर्ण आदरणीय जनसमुदायहरू, कमरेडहरू, हामीले उम्मेदवारी घोषणा गरेका छौँ। यो नेकपा माओवादी। यसैगरी 4 नम्बर वडाका अध्यक्षका उम्मेद्वार संयोगले अहिले फेरि कीर्तिपुर नगरवासीलाई यहाँको बौद्धिक व्यक्तित्व, इमान्दार व्यक्तित्व, सज्जन।
दुईटा गाउँपालिका छन्, बाँकी वडाहरू मात्रै उपचुनाव हुँदैछ। कीर्तिपुरमा मात्रै नगरपालिका स्तरको चुनाव हुँदैछ। त्यसकारण यसको महत्त्व अलि ठुलो छ भन्ने कुरा तपाईहरुले महसुस गर्नुभएकै होला। सबभन्दा पहिला त म यहाँ हामीले मेयरको प्रत्याशीको रूपमा जसलाई अगाडि सारेका छौँ, तपाईहरुले जसलाई अगाडि सार्नुभयो उहाँ एउटा इमान्दार, बडो सरल, पारदर्शी र कीर्तिपुरको इतिहास, कीर्तिपुरको भाषा संस्कृति, कीर्तिपुरको जनताका समस्याहरूबारे परिचित मात्रै होइन, त्यसको समाधानको निम्ति समग्र भिजन दिन सक्ने प्राध्यापक डाक्टर शिवशरण महर्जन। मलाई लाग्छ अहिले कीर्तिपुरमा कसैले पनि उहाँको उम्मेदवारी बारे कुनै किसिमको प्रश्न उठाउने ठाउँै छैन। सबैले उहाँलाई समर्थन, मैले जति सुनेको छु अन्य दलहरूसँग नि यो बीचमा मैले कुरा गर्दा उहाँको उम्मेदवारी बारे सबैको मुक्त कण्ठले प्रशंसा गरेको सुने मैले। अरू दलले पनि, हाम्रो दलको मात्रै कुरा होइन। त्यसकारण उम्मेदवारको हिसाबले हामीले जस्तो उम्मेदवार प्राप्त गरेका छौँ, कीर्तिपुरवासीको निम्ति यो एउटा खुसी र गर्वको कुरा हो। र अहिले भर्खरै उहाँले आफ्नो प्रतिबद्धतामा पनि व्यक्त गर्नुभयो, म समग्र कीर्तिपुरको विकासको निम्ति, कीर्तिपुरका जनताको सेवाको निम्ति सम्पूर्ण रूपले लाग्ने कमिटमेन्ट उहाँले व्यक्त गर्नुभयो। र मलाई लाग्छ यो कुरा यहाँको जनताले राम्रो महसुस गरेको पनि छ।